सरकारले काँकडभिट्टादेखि कञ्चनपुरको गड्डा चौकी जोड्ने गरी 925 किलोमिटर लामो मेची महाकाली विद्युतीय रेलमार्ग परिकल्पना गरेर केही काम अगाडि बढाएको जानकारी दिएको छ। तर भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका एक अधिकारीले भनेका छन्, रेल सेवा तुलनात्मक रूपमा अन्य यातायातभन्दा धेरै भरपर्दो र सुविधाजनक हुने भए पनि लगानीको हिसाबले नेपाल जस्तो देशमा हाम्रो पुस्ताले रेल चढेर मेची महाकाली गर्ला भनेर विश्वास गर्ने आधार कतै पनि देखिँदैन। सरकारले नेपालमा रेल सेवा सञ्चालन गर्ने उद्देश्यले करिब 10 वर्ष अगाडि छुट्टै रेल विभाग गठन गरी सो विभाग मार्फत नै काम अगाडि बढाएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सहसचिव शिवप्रसाद नेपाल बताउँछन्। नेपालका अनुसार अहिले सोही विभाग मार्फत पूर्व पश्चिम रेलमार्गदेखि भारतका विभिन्न सहरबाट नेपालका सीमावर्ती सहरहरू जोड्ने गरी केही ठाउँमा काम पनि सुरु भएको छ। रेल विभागले 2 वर्ष अगाडि तयार पारेको लागत अनुमान अनुसार नेपालमा विद्युतीय रेलमार्ग निर्माणका लागि प्रति किलोमिटर करिब 1 अरब रुपैयाँ लाग्ने बताइएको छ। यस हिसाबले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म रेलमार्ग निर्माण गर्न करिब 955 अरब रुपैयाँ लाग्ने विभागले प्रक्षेपण गरेको छ। एकैपटक बजेटमा व्यवस्था गरेर काम अगाडि बढाउने कुरा सम्भवतः सम्भव देखिन्न, तर खण्ड खण्ड छुट्याएर काम गर्ने हो भने रेलमार्ग निर्माण हुन सक्दैन भन्ने हुन्न, रेल विभागका एकजना इन्जिनियर सुमोद पोखरेलले भन्छन्। तर त्यो काम कति वर्षमा सम्पन्न हुन्छ भनेर त कसरी भन्न सकिन्छ र? नेपाल भारत अन्तर्देशीय रेलमार्ग निर्माणमा भारतको आर्थिक र प्राविधिक सहायता पाएको नेपालले आफ्नो पूर्वी सीमादेखि पश्चिमसम्म जोड्ने रेलमार्ग भने हालसम्म आफ्नै खर्चमा अगाडि बढाइरहेको अधिकारीहरू बताउँछन्। रेल विभागका अनुसार अहिलेसम्म पूर्व पश्चिम विद्युतीय रेलमार्गको विस्तृत परियोजना प्रतिवेदन भने तयार भइसकेको छ। यसअघि तयार गरिएको डिपिआरमा चितवन राष्ट्रिय निकुञ्ज र बुटवलमा केही समस्या देखिएपछि ती स्थानको पुनः डिपिआर गरिएको इन्जिनियर पोखरेलले बताए। पहिलेको डिपिआरमा चितवनको राष्ट्रिय निकुञ्जभित्रबाट नै रेल लैजाने कुरा थियो, तर अहिले निकुञ्जको बाहिरी भागबाट लैजाने गरी डिपिआर तयार गरिएको छ। पोखरेलले भने बुटवलमा धेरै घरहरू भत्काउनु पर्ने अवस्था देखिएकोले अहिले कम क्षति हुने गरी पुलमाथिबाट रेल चलाउने गरी डिपिआर गरिएको छ। रेल विभागले मेची महाकाली विद्युतीय रेलमार्ग अन्तर्गत अहिले सिन्धुलीको बर्दिवासदेखि बाराको निजगढसम्म 70 किलोमिटर खण्डमा काम गरिरहेको बताएको छ। सो खण्डमा भने अहिले माटो पुर्ने र नदीमा पुल बनाउने काम भइरहेको बताइन्छ। विभागका अनुसार यी कामबाहेक बिजुली, रेल लिक र स्टेसनको काम भने सुरु गरिएको छैन। नेपालमा पहिलो पटक सन् 1927मा भारतको रक्सौलबाट नेपालको अम्लेखगञ्जसम्म रेल सञ्चालन भएको थियो। रेल विभागका अनुसार 48 किलोमिटर दूरीको सो रेल सेवा निरन्तर 33 वर्ष चलेर बन्द भएको थियो। त्यस्तै सन् 1937मा भारतको जयनगरबाट नेपालको जनकपुरसम्म चलेको रेल केही वर्ष बन्द भएपछि अहिले पुनः सञ्चालनमा आएको छ। विभागका इन्जिनियर सुमोद पोखरेलका अनुसार अहिले जयनगरदेखि कुर्थासम्म 35 किलोमिटर रेल सञ्चालन भइरहेको छ भने त्यसलाई बिजलपुरासम्म पुर्याउन थप 52 किलोमिटर रेलमार्गको निर्माण कार्य अन्तिम चरणमा छ। त्यस्तै भारतको बथनाबाट विराटनगर भन्सार कार्यालयसम्मको 10 किलोमिटर रेलमार्ग सञ्चालनको अन्तिम तयारीमा रहेको पनि विभागले जनाएको छ। भारतले बनाइदिने भनी सम्झौता भनिएका जलपाइगुडी काँकरभित्ता, नौतुना भैरवा र रोपेडिया नेपालगञ्ज जस्ता प्रस्तावित रेलमार्गको काम भने अझै अगाडि बढाइएको छैन। रेल आयोजना कार्यालयले चालु आर्थिक वर्षदेखि जग्गाको नापजाँच र मुआब्जा वितरण थाल्ने तयारी गरेको थियो, तर बजेट अभावमा मुआब्जा वितरणको काम पनि रोकेको छ। आवश्यक बजेटको व्यवस्था नहुँदा मुआब्जाको काम पनि अल्पत्र परेको रेल योजना कार्यालय दमकका आयोजना इन्जिनियर बोधप्रसाद भण्डारीले बताए। रेलमार्ग निर्माणका लागि आवश्यक जग्गाको रेखाङ्कनमा समस्या भएको छ, जसले गर्दा इनरुवा काँकरभित्ता विद्युतीय मार्ग निर्माण गर्ने योजना 2 वर्षदेखि अल्पत्र अवस्थामा छ। पहिलो चरणमा रेलमार्ग निर्माणका लागि आवश्यक जग्गा सरकारको नाममा ल्याउने काम यही आर्थिक वर्षदेखि सुरु गर्ने तयारी गरिएको भए पनि बजेट अभाव भएको उनको भनाइ छ। आयोजना कार्यालयका इन्जिनियर भण्डारीका अनुसार काँकरभित्ता इनरुवा खण्डमा मुआब्जाका लागि आर्थिक वर्ष 2077-78मा मूल्याङ्कन गरिएको दर 24 अरब 41 करोड रुपैयाँ छ। त्यही अनुसार रेल विभागले रकम माग गरेको भए पनि फाइल अर्थ मन्त्रालयमै अड्किएको उनको भनाइ छ। रेलमार्गको काम अगाडि बढाउन मुआब्जा वितरण गर्नुपर्छ। भण्डारीले भने बजेटका लागि अर्थ मन्त्रालयमा फाइल पठाएको 2 वर्ष भयो, कुनै प्रतिक्रिया आएको छैन।
पहिलो चरणमा रेलमार्ग निर्माण हुने झापा, मोरङ र सुनसरी क्षेत्रका जग्गामध्ये कम्तीमा 30%लाई मुआब्जा वितरण गर्ने गरी काम अगाडि बढाउने योजना भएको थियो। सरकारले 2 वर्ष अघि रेलमार्ग पर्ने जग्गा अधिग्रहणका लागि 35 दिने सूचना प्रकाशित पनि गरेको थियो। त्यसयता सरकारले रेखाङ्कन गरिएको क्षेत्रभित्र परेका स्थानीयको जग्गा बेचबिखनमा रोक लगाएको छ। यद्यपि सीमाङ्कनको काम पूरा नभएकाले स्थानीय बासिन्दाले जग्गाको मुआब्जा पाउन सकेका छैनन्। पुर्व पश्चिम विद्युतीय रेलमार्ग आयोजना अन्तर्गत काँकरभित्ता इनरुवा खण्ड रेलवे प्रभावित तथा मुआब्जा समन्वय समितिका संयोजक डाक्टर लक्ष्मी प्रसाद मैनालीका अनुसार झापाका 6 स्थानीय तहका 26 वडा, मोरङका 9 स्थानीय तहका 23 वडा र सुनसरीका 3 स्थानीय तहका 14 वडाका प्रभावित बासिन्दाको जग्गा स्थानीय प्रशासनले 2 वर्षदेखि रोक्का गरेर राखेको छ। जसले गर्दा स्थानीय बासिन्दाले आफ्नो जग्गा बेचबिखनदेखि आर्थिक कारोबार गर्न नपाएको मैनालीले बताए। रेलवे परियोजना अगाडि नबढाउने भए जग्गा फुकुवा गरिदिन प्रधानमन्त्रीदेखि विभागीय मन्त्रीलाई भेटेर आग्रह गर्दा पनि सुनुवाई नभएको उनको गुनासो छ। गत असार 1 गते प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर समस्याबारे जानकारी गराएको उनले बताए। प्रधानमन्त्रीले रेलमार्ग बनाउने भए मुआब्जा दिने नत्र जग्गा फुकुवा गरिदिने प्रतिबद्धता गरेका थिए, तर अहिलेसम्म केही निर्णय भएको छैन, मैनालीले भने। पुर्व पश्चिम रेलमार्ग बनाउन 2067 साउनमा भारतीय कम्पनी राइट कन्सल्ट्यान्टले सम्भाव्यता अध्ययन गरेको थियो। त्यसका आधारमा सरकारले 2068 असार 1 गते रेल विभाग स्थापना गरेको थियो। आयोजना कार्यालयका अनुसार रेलमार्ग निर्माणका लागि 50 मिटर चौडाइको जमिन अधिग्रहण गर्नुपर्ने हुन्छ। रेलमार्गमा 10 देखि 12 मिटरको बाँध पनि बनाइनेछ। बिजुली व्यवस्थापन गर्न 132 केभी प्रसारण लाइन निर्माण गरिने डिपिआरमा उल्लेख छ। यस्तै इटहरी, दमक र बिर्तामोडमा सब स्टेसन निर्माण गरिने रेल विभागले जनाएको छ। काँकरभित्ता इनरुवा रेलमार्ग निर्माणका क्रममा 512 हेक्टर खेतीयोग्य जमिन र 53.61 हेक्टर बस्ती प्रभावित हुनेछ। सङ्घीय सरकारले पुर्व पश्चिम राजमार्गको 2 देखि 2.5 किलोमिटर दक्षिणतर्फबाट रेलमार्ग निर्माणको योजना अगाडि सारेको छ। जसअनुसार पूर्वी खण्डका लागि इनरुवा काँकरभित्ता रेलमार्गको डिपिआर तयार भइसकेको छ। तीव्र गतिको विद्युतीय रेल चल्ने मार्ग बनाउन 90 अरब रुपैयाँ लाग्ने अनुमान गरिएको रेल विभागले जनाएको छ। इनरुवादेखि काँकरभित्तासम्म 106.59 किलोमिटर र इटहरीदेखि विराटनगरसम्म 20.16 किलोमिटर लिङ्क खण्ड निर्माणका लागि 90 अरब लागत लाग्ने प्रारम्भिक अनुमान छ। रेलवे मार्गले झापा, मोरङ र सुनसरीका 18वटा स्थानीय तहहरू छुनेछ। रेलवेको केन्द्रबाट 25 मिटर दायाँ बायाँ क्षेत्राधिकार हुने र 7.5 मिटर चौडाइको रेलवे लाइन निर्माण गर्ने तयारी गरिएको छ। रेलमार्ग र विद्युतको प्रसारण लाइनले 635.77 हेक्टर जमिन ओगट्ने अनुमान आयोजनाले गरेको छ। आयोजनाका लागि 4000 घरधुरीको 518 कित्ता जग्गा अधिग्रहण गरिनेछ। यससँगै 666वटा भौतिक संरचना प्रभावित हुने जनाइएको छ। यस्तै रेलमार्गमा पर्ने चारकोसे जङ्गल अन्तर्गत मोरङ र झापाका दुईवटा वन क्षेत्रहरू प्रभावित हुनेछन्। आयोजनाका अनुसार जम्मा 19.60 हेक्टर वन क्षेत्र मासिनेछ। आशा गरौँ पुर्व पश्चिम रेलमार्ग हाम्रै पालामा हामीले नै चढ्न पाउनेछौँ। दर्शकवृन्द, तपाईँलाई यो विषयवस्तुमा के प्रतिक्रिया दिन मन लागेको छ, कृपया हाम्रो तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया छाड्न नबिर्सनुहोला। फेरि यस्तै अर्को भिडियो लिएर हामी आउने नै छौँ। यो भिडियोबाट भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।